समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयमा कार्यरत सम्पूर्ण सहायक प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक मित्रहरू र यस हलमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइहरू, आज हामी अत्यन्त गौरवान्वित भएका छौँ जो बिर्तामोड नगरपालिकाबाट गत 4 वर्षदेखि प्राथमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पोसाक वितरण गर्ने कार्यक्रम गर्दै आउनुभएको छ। त्यसमा म यो विद्यालयको तर्फबाट र सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट र हाम्रो सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँलाई बिर्तामोड नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले गरिब निमुखा र जो विद्यालय जानबाट वञ्चित भएका विभिन्न प्रकारका विद्यार्थीहरूलाई हौसला होस् भन्नका निमित्त उत्साहित भएर विद्यालयमा गइरहेको हामीले देखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो अत्यन्त राम्रो काम एउटा शिक्षा क्षेत्रमा एउटा हबको रूपमा अगाडि बढिरहेको छ। त्यसका लागि म बिर्तामोड नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज हामी अत्यन्तै गौरवान्वित भएका छौँ र यो सुनौलो अवसर हामीले योभन्दा पहिलेका वर्षहरूमा पहिलो वर्ष हामीले बिर्तामोड नगरपालिकाकै नगरको हलबाट वितरण गर्ने काम सुरु गरेकोमा गत साल हामीले विद्यालयले आफ्नै हिसाबले वितरण गऱ्यौँ, तर यो वर्ष हाम्रो गत जेठ 7 गते भएको हाम्रो प्रभाव बैठकबाट प्रत्येक विद्यालयमा नगर प्रमुखको उपस्थिति गराएरै गर्नुपर्छ भन्ने एउटा निर्णय भए अनुसार हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा उपस्थित भइदिएर आफ्नो अत्यन्त यो महत्त्वपूर्ण समयमा, अत्यन्त यो अहिले हाम्रो यो क्लोजिङको समय छ, सबै कार्यको अन्त्य भएको समयमा विभिन्न ठाउँका कामहरूलाई साथी राख्दै हामीहरूको निम्तालाई स्वीकार गरेर पाल्नुहुने पदाधिकारीज्यूहरू, सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइहरू सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यो पोसाक वितरण गरिरहँदाखेरि हाम्रो विद्यालयमा त्यो अरू विद्यालयभन्दा छुट्टै पोसाक छ। हामीलाई 4 वर्ष वितरण हुँदै गर्दाखेरि जुन हामी व्यक्तिलाई हामीले टेन्डर गरिरहेका छौँ, मैले हजुरहरूको ध्यान आकर्षण गर्न चाहेँ, त्यो टेन्डर दिएका व्यक्तिलाई उनी आउनुहुन्छ अनि आएर हामीले यहाँ उहाँलाई कुन खालको पोसाक छ भनेर भन्नुहुन्छ, यहाँ कपडा पनि लिएर जानुहुन्छ, तर सिलाउने बेला चाहिँ अर्कै कलरको सिलाइदिनु भएको छ। यसपालि पनि त्यसै गर्नुभएको छ। यहाँ आउनुभयो, लिएर जानुभयो, अब यो खालको हामीले ड्रेस बनायो, परारको साल अर्कै दिनुभयो, पोहोर अर्कै, यसपालि झन् यो खालको गरिदिनु भएको, उहाँले आएर नमुना पनि लिएर जानुभएको, तर अर्कै कलर सिलाइदिनु भएको छ। यसलाई अर्कोचोटि टेन्डर गर्दाखेरि अलिकति थोरै यसलाई चाहिँ अलिकति सोचेर विचार गरेर मात्रै त्यहाँको ड्रेस बनाइदिनु भन्नको लागि अनुरोध गरिदिनु हुनको लागि अनुरोध गरेँ। र साथसाथै हजुरहरू आइरहँदाखेरि यो बिर्तामोड नगरपालिकाको एउटा विशेष विद्यालय पनि हो, सामुदायिक विद्यालय मात्रै नभएर यो एउटा विशेष विद्यालय हो। यसमा हाम्रा आवासीय विद्यार्थीहरू पनि यहाँ रहन्छन्, 180-86 जना विद्यार्थीहरू आवासीय विद्यार्थीहरू हुनुहुन्छ, जो विभिन्न नेपालका विभिन्न भाग नभएर भारतबाट पनि आएर अध्ययन गर्ने विद्यार्थी प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यहाँ बसेर पढ्न, विशेष गरेर यहाँ आवासीय रूपमा रहन र दिवाकालीन सत्रमा पठन पाठन गर्नको लागि हामी अत्यन्त दुःखका साथ अहिले भन्नुपर्दाखेरि हामी अत्यन्त साँघुरो ठाउँमा पठन पाठन र आवासको व्यवस्था अत्यन्त साँघुरो ठाउँमा गरिरहेका छौँ। हजुरहरूले देखिरहनु भएको छ यो हाम्रो यतापट्टि भएको भवन, जो निर्माणाधीन भवनमा हामीले प्रदेश सरकार र विभिन्न निकायमा हामीले बजेटको लागि माग गरेका थियौँ। हामीले 18 लाखको प्रपोजल बनाएर पेसेका थियौँ यो रङ रोगन गर्नको लागि, र जम्मा जम्मी 2 लाख रुपियाँ आएर यसो त्यो पटुका बाँधेर जस्तो मात्रै गरेर अलिकति रङ लगाउन सक्यौँ। त्यो त छानो छानो त्यतिकै छ। त्यस्ता दुखी ठाउँमा हामी विद्यार्थी पढाइरहेका छौँ। हजुरले देख्नुभएको छ, यो कुरा पनि मैले जानकारी गराएँ। र विशेष गरेर यो अत्यन्त कार्य व्यस्तताका बावजुद पनि हजुरहरू हामीहरूको निम्तालाई स्वीकार गरेर आउनुभएकोमा प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, स्वागतम। हवस् त, धन्यवाद।
हावा उडाएर सम्मान गरिदिन म कृष्णमाया म्याडमलाई अनुरोध गर्दछु।
र यहाँ अब हामी स्वस्ति वाचन गरेर यो कार्यक्रमको स्वस्ति वाचनबाट यो कार्यक्रमको आरम्भ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू
हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
पनि नियमित रूपमा प्राप्त गरिरहेको छ। पोसाकको कुरा अनि यहाँ विद्यालयका जटिलताका कुराहरू, अप्ठ्याराका कुराहरू आदरणीय प्रधानाध्यापकज्यूले अघि राखिसक्नु भएको छ। किनभने यो दर्पण नै बनेको छ, त्यो भनिरहनै नपर्ने खालको दृश्य देखिहालिन्छ। त्यहाँ विद्यालयको दृश्यलाई छर्लङ्गै भइरहेको छ। अब हामीले धेरै वक्ताका कार्यक्रमहरू पनि हामीले राखेका छैनौँ। यहाँ संक्षिप्त रूपमा शुभकामनाका दुई शब्द राखिन यस आश्रमका सदस्य समाजसेवी आदरणीय दिलेराम सिटोलाज्यूलाई म अनुरोध गर्दछु।
माध्यमिक विद्यालयको आज यो 4 र 5 गत सालको 5 विद्यार्थी अहिले यहाँ 6 क्लासमा अध्ययनरत छन् र 4 को विद्यार्थी 5मा छन्। विद्यार्थीहरूको यो पोसाक वितरण कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्दराम भण्डारीज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका मेयर पवित्र मोहन साहेबज्यू, विशिष्ट अतिथि बिर्तामोड शिक्षा खेलकुद शाखा प्रमुख उपसचिव त्रिलोचन भण्डारी सर, मञ्चमा आसीन हाम्रो बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधान अध्यापक, सम्पूर्ण विद्यालय परिवार सञ्चालक समिति, शिक्षक गुरुबाबुहरू र अभिभावक सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र विवेक आश्रमको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। त नाना पाउने भए अब विद्यालयले पनि छाना पाउँछ यो साल, किनभने नाना र छाना दुईटै यो संयोग हुनुपर्छ, संयोग हुनुपर्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू माथि भिजेर पछि बसिराखेका छन्, ठुलो कुरा पनि छैन। हामीहरूलाई कस्तो हिंसा बोध भइराखेको छ। वरपर जाँदा विभिन्न मस्क चर्चका धेरै शाखाहरू देख्छौँ, यहाँ आइसक्दा हामीहरू बसेकै ठाउँमा निदाउन सक्छौँ। कति आनन्द छ जान्छ। यो हाम्रो संस्कार र संस्कृति थाम्नको निम्ति कत्रो जगेर्ना गरिराखेको छ। विपदमा अब यहाँ वरपर प्रपगण्डा के गरिदिन्छन् भने ल विवेक आश्रममा त पैसै पैसा छ, चारतिर फन्ड राखेको छ, किन पैसा चाहियो, त्यस्ता अनर्गल कुराहरू गर्छन्। यहाँ 180-90 जना विद्यार्थीहरूले बिहान एक बोरा चामल, बेलुका एक बोरा चामल, कसरी दिउँसो खाजा कसरी विद्यालयले आश्रमले सञ्चालन गरिराखेको छ, त्यो तपाईँहरू यहाँ आउने मान्छेलाई मात्रै त्यो थाहा हुन्छ।
हामी रातौँ दिन यहाँ तल्लीन छौँ, केही नपाए पनि हामीलाई यहाँ आउँदा आनन्द छ। यो आनन्दको महसुस यहाँहरू सबैले गरिदिनुहोस्। र यो हाम्रो प्रोग्राम सकिसकेपछि एकछिन सरहरू यहाँ हुनुहुन्छ, म्याम साहब हुनुहुन्छ, मेयर साहब, यो निरीक्षण गरिदिउँ। यो आउने वर्षमा यो जसरी भए पनि वार्ड अध्यक्ष यो पनि हुनुपर्छ, हुनुहुन्छ। यहाँ जहाँबाट भए पनि यसको विद्यार्थीहरू भित्रबाट बचुन्। यिनै कुराहरू राख्दै विद्यार्थीहरूले एकदम अनुशासनपूर्वक अहिले नाना पाइएको छ, अब अर्को साल छात्रवृत्ति पाउन कोसिस गर्नुहोस्। हामीहरूले धेरैतिरबाट पनि यहाँहरूलाई स्टेसनरीहरू वर्षेनी दिइराखेका छौँ। यिनै शुभकामनाका साथ म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, विद्यालय पोसाक वितरण कार्यक्रम 2082 का आज यस कार्यक्रमका अध्यक्ष चन्द्रराम भण्डारीज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिका नगर प्रमुख पवित्रा महत्रा प्रसाईज्यू, कार्यपालिका सदस्य शिक्षा शाखा प्रमुख हाम्रो आदरणीय सर तिलचन भण्डारीज्यू, कार्यपालिका सदस्य तिला गौतमज्यू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, विद्यालय प्रहर, कर्मचारी, शिक्षक शिक्षिका, सम्पूर्ण आदरणीय उपस्थित अभिभावकज्यूहरू, बिर्तामोड नगरपालिकाबाट पाल्नुभएका पत्रकार मित्रहरू र प्यारा भाइ बहिनीहरू, भाइहरू बहिनीहरू त कम हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट बिर्तामोड नगरपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बिर्तामोड नगरपालिकाले ल्याएका सधैँभरि दिइराख्ने निरन्तर कार्यक्रम मध्येको एउटा कार्यक्रम हो पोसाक वितरण कार्यक्रम। बिर्तामोडमा रहेका सबै सामुदायिक विद्यालय तथा धार्मिक विद्यालयहरूमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूका निमित्त यो पोसाक वितरण कार्यक्रम ल्याइएको हो। यसको मूलभूत उद्देश्य विशेष गरी बिर्तामोड नगरपालिकाले ध्यान दिएको विषय चाहिँ के हो भने नेपाल सरकारले पनि कक्षा 5 सम्म निशुल्कहरूलाई भोलिको लागि तयारी गर्नका निमित्त कुनै पनि ठाउँबाट उहाँहरूलाई होचो हेलो हुने किसिमका, उहाँहरूलाई खिन्नताबोध हुने किसिमका व्यवहारहरू नहुन्, एक समान हिसाबले व्यवहार होस्, समतामूलक बालबालिकाहरूलाई अगाडि बढाउँ भन्ने एउटा अवधारणाका साथ यो ल्याइएको हो। हामीले हिजो देख्दै गर्दाखेरि हामीले भोगेर पनि आएका छौँ। हामी सानोमा हुँदै गर्दाखेरि विद्यालय जाँदै गर्दा विद्यालयमा खाजा खाने समयमा आफ्नो गच्छे अनुसारको घरबाट खाजा आउने र त्यहीँनिर विभेदको सुरुवात हुने र हाम्रो मानसिक रूपमा चाहिँ हामी कमजोर परिवारबाट रहेछौँ भन्ने जुन एउटा मानसिक रूपमा विकास हुन्छौँ, त्यसले चाहिँ मान्छेलाई सानैदेखि वर्गीय सोचमा लिएर जान्छ, एउटा माथिल्लो वर्ग एउटा तलको वर्ग। त्यस्तै त्यसलाई त निरूपण गर्नका निमित्त कक्षा 5 सम्म नेपाल सरकारले कार्यक्रम अगाडि सार्यो र सँगसँगै जोडिने यो अर्को विषयवस्तु पनि हो। यो विषयवस्तु भनेको चाहिँ पोसाक हो। हामीले लगाउने पोसाक पनि हाम्रो परिवारको गच्छे अनुसारका पोसाक लगाउने, कुनै परिवारको बच्चाले 3 वर्षसम्म त्यही पोसाक लगाइराख्नुपर्ने, कहिले घुँडा टालेर आउनुपर्ने, कहिले कता टालेर आउनुपर्ने, तर पनि नयाँ पोसाक लगाएर आउने उहाँहरूसँग हैसियत नभएका कारणले गर्दाखेरि त्यहाँनिर पनि खिन्ताबोध हुने, त्यहाँनिर पनि वर्गीय कुराहरू उठ्ने, त्यहाँनिर पनि अन्य धेरै समस्याहरू आउने हाम्रो नगरपालिकाको बुझाइरह्यो। मेयर साहबले यसलाई निरन्तरता दिनुभएको छ। म मेयर साहबलाई यस मानेमा सिङ्गो वडाको तर्फबाट म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो सामान्य छैन। यसो हेर्दै गर्दाखेरि विद्यालयमा ल्याएर पोसाक बाँडियो मात्र होइन, तपाईँहरूलाई अलिकति भन्न चाहेँ भने मैले त्यो। त्यस कारणले गर्दाखेरि यी साना साना मसिना मसिना कुराहरूलाई पनि लिएर चाहिँ हाम्रो नगरपालिका मेयर साहब लगायत हामी सबैजना चिन्तित छौँ। हामी यी सबै चिजहरूलाई व्यवस्थित गरेर बिर्तामोड नगरपालिकाको शैक्षिक गुणस्तर अगाडि बढाउनका निमित्त शिक्षालाई एउटा उच्चतम बिन्दुमा लिएर जानका निमित्त हामी लागि परेका छौँ। अलिकति समस्या छ यहाँ विद्यालयहरूमा। मेरा विद्यालयमा यति विद्यार्थी छन्, उति विद्यार्थी छन्, म यति विद्यार्थीको धनी, उति विद्यार्थीको धनी। हामी अब त्यतापट्टि होइन। हामीसँग विद्यार्थी कति छन् महत्त्वपूर्ण कुरो होइन। हामीसँग विद्यार्थी जति छन् तिनीहरूको वृत्ति विकास, तिनीहरूको सिकाइ उपलब्धि र तिनीहरूको पास आउटका कुराहरू, तिनीहरूलाई क्षमतावान बनाउने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू भएको हुनाले हामी चाहे 100 विद्यार्थी पढाउँ, 200 विद्यार्थी पढाउँ, 500 विद्यार्थी पढाउँ, हामीले गर्नुपर्ने मूलभूत पाटो चाहिँ के हो भन्दै गर्दाखेरि अब हामीले गर्नुपर्ने विद्यार्थीहरूको क्षमता अभिवृद्धि र तिनीहरूलाई दिने शिक्षामा गुणस्तरताका कुराहरूलाई हामी अगाडि बढाउनु पर्ने हुन्छ र त्यो पाटोमा अब नगरपालिका पनि अगाडि बढेको छ। मेयर साहब साह्रै चिन्तित हुनुहुन्छ। हामीलाई मेयर साहबले स्वयं आफ्नै नेतृत्वमा अध्ययन अवलोकन भ्रमणहरू लिएर जानुभएको छ। हामीले त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। विद्यालय बन्नका निमित्त शिक्षक कर्मचारीमा एउटा हुटहुटी रहेमा, व्यवस्थापन समितिले साथ दिएमा, नगर पनि सँगसँगै स्थानीय सरकार पनि सँगसँगै बसेमा विद्यालय बन्ने रहेछ। तर फरक चाहिँ कहाँ रहेछ भने कतिपय विद्यालयहरूमा शिक्षकहरू पढाउन जानुहुँदो रहेछ, कतिपय शिक्षकहरू जागिर खान जानुहुँदो रहेछ। फरक त्यहाँ मात्रै रहेछ। पढाउन जाने र विद्यालय बनाउने व्यवस्थापन समितिमा उटुटी, पढाउने शिक्षकहरूमा यो उटुटी र पढ्नका निमित्त विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर त्यो तयारी गरियो भने विद्यालय अटोमेटिक रूपमा राम्रो भएर जाने रहेछ हाम्रो बुझाइ छ। म अरू विषयहरूमा जान चाहन्न। यहाँनिरको भौतिक पूर्वाधारका विषयहरूमा हिजो पनि बिर्तामोड नगरपालिकाको साथ र सहयोग रहेको छ। विविध कारणले गर्दाखेरि सङ्घीय र प्रादेशिक बजेटहरू प्राप्त हुन सकेनन्। हामी सबैजनाले विशेष गरी व्यवस्थापन समितिका अध्यक्ष छन्दराम भण्डारीज्यू त यति लागि पर्नु भएको छ, उहाँले कतिपय ठाउँहरूमा दिनरात फोन गरेको कुराहरू पनि मसँग जानकार छ। तर पनि विविध विषयहरूले गर्दाखेरि ती पुरा हुन सकेका छैनन्। पक्कै पनि नगरपालिकाको ध्यान आकर्षण हुनेछ, भएको छ। मेयर साहब हुनुहुन्छ, पछि ती कुराहरू गर्नुहुनेछ। यिनै विषयवस्तुहरू राख्दै आज यो कार्यक्रम सभ्य एवं भव्य तरिकाले सफल होस्। यो प्राप्त गरेका कपडाहरू नानी बाबुहरूले हिफाजत गरेर सुग्घर सफाइका साथ विद्यालयमा प्रयोग गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई बधाईसहित आफ्ना शुभकामना भन्दै यहीँ अन्त गर्दछु। धन्यवाद।
शाखा बिर्तामोडका प्रमुख उपसचिव आदरणीय त्रिलोचन भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भरत सर। पोसाक वितरण कार्यक्रमका सभाध्यक्ष तथा यो सांङ्ग बेद संस्कृत माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, विवेकाश्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकज्यूहरू अनि पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरू। विषय धेरै आएको छ, म धेरै विषय बोल्न चाहिनँ। अघि वडाध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले विगत 4 वर्षदेखि हामीसँग भएका 20वटा विद्यालयलाई पोसाक वितरण गरिरहेका छौँ र देख्दा थोरै देखिन्छ, फेरि थोरै पैसामा पनि बनेको छ। यो हामी ठेक्का लाएर हेर्दाखेरि बाहिर किन्ने पऱ्यो भने यी पोसाकहरू महँगो छ, 1500 1800 भन्दा बाहिर सिङ्गल किन्न सकिँदैन। तर यो चान्चुन 770-75 रुपियाँको एक सेट छ यो। त्यसैले ठेक्का गरेर उहाँहरूले दिन पनि राम्रै दिनुपर्छ, सामग्री पनि कपडा पनि राम्रो छ। तर थोरै पैसा भए पनि नगरभरिको ठुलै पैसा गइरहेछ। अझ त्यो शिक्षा क्षेत्रको पैसा त एउटा राम्रै पैसा गइरहेछ, जुन 35 लाख जति हामी पोसाकमा खर्च गर्छौँ, त्यो वर्षै पछि नियमित खर्च गरिरहेका छौँ। त्यसैले यसलाई सानो नमानेर एउटा महत्त्वपूर्ण कार्यक्रम मान्नुपर्ने अवस्था छ। र पोसाक दिनुको मुख्य 3-4वटा कारण छ। पहिलो कारण त एउटा यसले भनिसक्नुभयो, समतामूलक कक्षा व्यवस्थापन गर्नलाई, जहाँ कसैको राम्रो कसैको नराम्रो, कसैको उच्च स्तरको कसैको न्यून स्तरको नहोस्, एउटै खालको पोसाकमा सबै नानी बाबुहरूले एकै ठाउँ बसेर सहजताका साथ सिकाइ गर्न सकियोस् भन्ने पहिलो कारण हो। दोस्रो कारण नियमितता। कम्तीमा पोसाक भयो भने विद्यार्थी विद्यालयमा नियमित आउँछ। नियमित आउनु भनेकै सिकाइको 60% उपलब्धि प्राप्त हुनु हो। बच्चा नियमित नहुनु भनेको 60% सिकाइ नहुनु। त्यसैले सबै नानी बाबुहरू नियमित विद्यालयमा आउनुहुन्छ र उहाँहरूको विद्यालय नियमितताले सिकाइमा सुधार आउँछ र उहाँहरूलाई भोलि गरी खान सक्ने बन्न सहयोग पुग्छ भनेर पनि हो दोस्रो पक्ष। तेस्रो पक्ष भनेको यो उच्च उपलब्धि र अभिभावकसँगको पनि एउटा सहकार्यसँग जोड्ने विषय पनि हो। किनभने नेपाल सरकार सङ्घीय बजेटबाट हामीले खाजाको व्यवस्था गरेका छौँ भने नगरपालिकाले पोसाक गरेका छौँ। कम्तीमा 5सम्म बाल विकास कक्षादेखि 5सम्म पढ्नलाई दुईटा चिजको समस्या छैन, किनभने नानी बाबुहरू दिनभरि खाजा नखाई बसेर सम्भव छैन। त्यसैले खाजा खाँदा पढाइलाई राम्रो हुन्छ र पोसाक पनि सहज भयो भने राम्रो हुन्छ भन्ने पक्ष पनि हो। अर्को पक्ष भने सरसफाइसँग सम्बन्धित पक्ष पनि हो। सबै नानी बाबुहरूले सरसफाइयुक्त पोसाक लगाएर आउनुभयो भने उहाँहरूको चौतर्फी विकासमा सहयोग पुग्छ। शारीरिक विकास, बौद्धिक विकास, संवेगात्मक विकास र सामाजिक विकास राम्ररी हुन सक्यो भने मात्रै सिकाइ पनि सँगसँगै अगाडि जाने विषय हो। यी चार पक्षको विकास हुन सकेन भने पढाइले मात्रै एउटा व्यक्तिले भोलि आफू गरी खान गर्न सक्दैन। त्यसैले यी चारै पक्षलाई पनि सँगसँगै लानका लागि पनि यो पोसाक वितरण हो। यस्ता यस्ता धेरै लक्ष्यले हामी चौथो वर्ष पुरा गरिसकेका छौँ। पक्कै पनि यहाँहरूको साथ सहयोग र यो पोसाक वितरणको राम्रो प्रतिफल हामीले पाउन सक्यौँ भने आगामी दिनमा पनि हामी अगाडि बढाउन लागि पर्नेछौँ। तर यसको राम्रो प्रतिफल आउन सकेन भने हटाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले पक्कै पनि हटाउने अवस्था आउँदैन, यसमा म आशावादी छु। अर्को पक्ष भनेको हामी शिक्षा शाखाको तर्फबाट म अलिकति बोल्न चाहेँ। हामी सिकाइ सुधारका पक्षमा गत वर्षै लागेका छौँ र यो भर्खरै हामीले एउटा 200-250को सम्मेलन जस्तो हामी कार्यक्रम पनि सभा के अरे अन्तर्क्रियात्मक सम्मेलन गरिसकेका छौँ। त्यहाँ प्रतिबद्धता जनाइसकेका छौँ र हाम्रा सबै नानी बाबुले न्यूनतम सिकाइ पुरा गरेर माथिल्लो कक्षा जानुपर्छ र त्यसको लागि हाम्रा शिक्षक साथीहरूले प्रविधिमा आधारित सिकाइ अनि क्रियाकलापमा आधारित सिकाइ, विद्यार्थीको अन्तर्क्रियामा आधारित सिकाइलाई जोड्नुपर्छ। अब पनि पहिले प्यारोटिङ खालको सिकाइले पार लाग्दैन, घोक्काउँदै सिकाइले पार लाग्दैन। अबको सिकाइ बुझेर सिक्ने सिकाइ हुनुपर्छ र त्यो सिकाइ चाहिँ आफ्नो व्यवहारमा लागु हुनुपर्छ। आफूलाई भोलि केही गरी खाने रूपमा अगाडि बढ्न सक्ने बन्नुपर्छ भन्ने सिकाइ हो। पक्कै पनि यहाँ यो विद्यालय लागि परेको छ। यसमा भरत सरले अलिकति गुनासो गर्दै हुनुहुन्थ्यो, गुनासो नगरौँ। यो हाम्रा नानी बाबुको उच्च दक्षता भएर भोलि सबैले गरी खान सके भने त्योभन्दा ठुलो उपलब्धि शिक्षकको केही पनि हुँदैन। त्यसैले कसैले केही भनेन कि भनेर पनि गुनासो गरौँ नगरौँ, बिस्तारै आउँछ। कुनै दिन त्यो पुरस्कृत गर्ने समय कुनै दिन आइपुग्न सक्छ। त्यसैले गुनासोभन्दा पनि हामी हाम्रो पेसामा अघि वडा अध्यक्षज्यूले भनेको शब्द सापटी लिन चाहे, हामी पढाउने कि जागिर खाने, यहाँ यो महत्त्वपूर्ण विषय छ। यहाँहरूले सिधा भन्दा त हामीलाई भन्नु हकारो भन्नु होला, तर यसलाई राम्ररी ध्यान दिनुभयो भने हामी अब पढाउने भन्दा पनि सिकाउने भनौँ, सिक्ने व्यवस्था मिलाउने भनौँ, सिक्ने व्यवस्थापन बनाउने शिक्षक भनौँ। जागिर खाने शिक्षकलाई अब धेरै टिकाउ हुँदैन। बिस्तारै बिस्तारै हामी जागिर खाने मात्रै शिक्षकको प्रत्येक क्षेत्रबाट हामीहरूलाई टचर आउँछ, अब कि छोड्ने कि सुध्रिनेमा जान्छ। त्यसैले हामी अब सबै शिक्षक बढाउने भनेको सिक्ने व्यवस्था मिलाउने शिक्षक बनौँ अनि विद्यार्थी पनि सिक्नेमा अग्रसर हुन लागौँ। यहाँ अहिले अलि बढी नकारात्मक प्रवृत्ति बढेको छ, मैले यो अलिक बोल्नै पर्छ। यो सांङ्ग बेद संस्कृत मावि हो, पक्कै पनि यहाँ चाहिँ अलिकति मूल्य मान्यता अनि संस्कार संस्कृति अनि आफ्नो आदर संस्कार पक्कै बढी छ भन्छु। र पनि यो सामाजिक सञ्जालमा लेखिहाल्दाखेरि अलि नकारात्मक प्रवृत्ति बढिहाल्छ, त्यो बढ्नेलाई पनि टोटल्ली घटाउनुपर्छ। अब विद्यालय लाग्नुपर्छ, बालबालिका लाग्नुपर्छ र एउटा नमुना योग्य विद्यालय बन्नुपर्छ। कसैले नराम्रै भने पनि त्यसलाई नराम्रो भनिरहनु आवश्यक छैन, त्यसलाई राम्रै तरिकाले ट्रिट गरियो भने पनि त्यो ढिलो छिटो चेन्ज आउँछ। त्यसैले यो सामाजिक सञ्जालका नकारात्मक प्रवृत्ति हेरेर त्यसमा होमा हो भन्दै अगाडि बढ्यौँ भने हामी अगाडि जान सक्दैनौँ, हाम्रो गन्तव्य छोडिन्छ। त्यसैले हाम्रो गन्तव्य लामो बनाउनुपर्छ र यो संस्कार संस्कृतिका विषयमा पक्कै पनि अगाडि बढ्न यहाँहरूलाई प्रेरणा मिलोस्, यो म हार्दिक शुभकामना दिन चाहन्छु। र म एउटा विगत तेस्रो वर्ष अगाडि मैले अलिकति बोलेको थिएँ, आज पनि बोल्न चाहन्छु। हामी हिन्दू संस्कार संस्कृति सनातन धर्ममा आबद्ध छौँ र यो विद्यालय पनि त्यही क्षेत्रको आबद्धता छ। अब आबद्धतालाई दुईटा विषयसँग जोड्नु पर्दो रहेछ, एउटा विज्ञान, एउटा चाहिँ आफ्नो धर्म संस्कृति। विज्ञानलाई छाडेर धर्म संस्कृति मात्रै लाग्यो भने पनि हामी अगाडि बढ्न सहज अहिले छैन। विश्वको परिवेश हेर्दाखेरि त्यो सहज छैन। अनि संस्कार संस्कृतिलाई छोडेर विज्ञान मात्रै लाग्यो भने पनि सहज छैन। त्यसैले दुईटै विषयलाई सँगसँगै लानुपर्ने रहेछ। अब मलाई याद छ, मेरै बुवाले भन्नुहुन्थ्यो, यो गाई खाने विद्या पढेकाले यतिको बुद्धि नै हुँदैन भन्नुहुन्थ्यो, अङ्ग्रेजी पढ्नै हुँदैन थियो त्यतिखेर। यहाँहरूलाई पनि प्रायः त्यस्तै भोग्नुभयो होला, गाई खाने विद्या भन्ने। तर अहिले अङ्ग्रेजी नभई पनि हुँदैन, किनभने यी भाषा भनेको त के रहेछ भने भोलि विश्व बजारसँग हाम्रो सम्पर्क भइहाल्छ, सम्पर्क स्थापित हुन्छ। अनि विश्व बजारसँग हामी घुलमिल हुन सकेनौँ भने जहिले पछि पर्छौँ। त्यसैले हामी पछि पर्ने गरेको शिक्षा हाम्रो होइन। सबै क्षेत्रमा अग्रसर भएर आफूले जानेका कलालाई प्रस्तुत गरेर उत्कृष्ट बन्ने हाम्रो चाहिँ मूल लक्ष्य राख्नुपर्छ। यसमा पनि यहाँ लागि पर्नुहुनेछ, पक्कै अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। र अब अन्तिममा मलाई यहाँ के मिल्छ मिल्दैन यही विषयमा जोड्दै ल्याउँदै थिएँ। यो सबै बाबुहरू मात्रै हुनुहुन्छ, यहाँ नानीहरू किन नहुने? अब यहाँहरूले हेर्नुभएको छ, देवी प्रतिभा भनेर सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ, उहाँ इन्डिया गएर प्रवचन दिएर हामीलाई मक्ख पार्नुहुन्छ, अरू धेरै मक्ख पार्नुहुन्छ। यहीँ गएर धेरै नानी बाबुहरू इन्डिया गएर पढेर आउनुहुन्छ भने हाम्रै ठाउँमा हामीले प्रवचन सिकाएर हाम्रो धर्मलाई विस्तार गर्नुलाई हामीले के रोक्छ? पक्कै केहीले रोक्दैन। त्यसैले निश्चित संस्कार संस्कृतिको पाटालाई कायम राख्दै यो पाटोमा पनि अब अघि बढौँ। हामी सानो सानो एरियाको दिमाग नलाउँ, एकदम बृहत दिमागमा जाउँ र हाम्रो संस्कार र संस्कृति हाम्रो धर्मलाई पनि बचाउने गरी जाउँ र बृहत रूपमा गयौँ भने पक्कै हामी सफल हुन्छौँ मलाई लागेको छ। त्यसैले हामी इन्डिया गइरहनु पर्दैन, यहीँबाट पनि हाम्रा नानीहरूले पनि केही न केही प्रवचन दिएर भोलि गरी खान सक्ने नानी बन्न सक्छन्। यसतर्फ पनि यहाँहरूको छिटै छलफल होस्, अगाडि बढोस् र अलिकति सहशिक्षाको पाटोमा पनि जोड्ने गरी अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ अलिकति हामी अलिक खुल्ला हुनुपर्ने अवस्था छ। खुल्ला भएको नाममा संस्कारै छोड्ने भनेको छैन है, मैले संस्कारलाई कायम गरेर अघि बढ्न म अनुरोध गर्छु। र म धेरै लामो बोलिनँ। यहाँहरूको यो पोसाक वितरणले भोलिका दिनमा अझ सिकाइमा उत्कृष्टता आओस् र यो वर्षको हामी सिकाइ सुधार र विद्यालयका क्रियाकलापलाई बढी सिकाइ सुधारसँगै हामी विभिन्न नगरका क्रियाकलापहरू अगाडि बढाउँदैछौँ। यहाँहरूले पनि उच्च सिकाइ भएका नानीहरू विकास गर्नमा योगदान रहोस् र नानी बाबुहरूले पनि अभ्यासमा आधारित सिकाइलाई जोड्ने काममा अघि बढ्नुहोस् भन्ने शुभकामना सहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।
पवित्र मतराज्यूलाई आफ्ना भनाइ साथ शुभकामनाका सन्देश राखिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक सर। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्ष महोदय गुरु ज्यू, त्यसै गरी हाम्रो शिक्षा शाखाका प्रमुखज्यू, 2 नम्बर वडाका वडा प्रमुख किशोर पौडेलज्यू, त्यसै गरी यस विद्यालयका आदरणीय छवि रहमान रेग्मीज्यू, त्यसै गरी सामाजिक व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, त्यसै गरी यस विद्यालयमा अहोरात्र खटेर विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न खटिरहनुहुने आदरणीय गुरु गुरुआमाहरू सबैजनामा हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु र साना साना विद्यार्थी भाइहरूलाई सबैजनालाई गुरुहरूलाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर सिङ्गै नगरीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै कुराहरू आइसकेका छन्। शिक्षा क्षेत्रका विषयवस्तुहरूलाई हाम्रो हाकिम साहबले, शिक्षा प्रमुखज्यूले भनिसक्नु भएको छ र कति कुराहरू नीतिगत कुराहरू समेत, त्यसै गरी हाम्रो 2 नम्बर वडा प्रमुखज्यूले पनि धेरै महत्त्वपूर्ण कुराहरू यहाँ भनिसक्नु भएको छ। हाम्रो कार्यपालिका सदस्य तिला गौतमज्यूलाई चाहिँ मैले सम्बोधन गर्न छुट्याएको छु। सबैजना हामीले खास गरेर यो पोसाक वितरण कार्यक्रम हो, तर सानो कार्यक्रम भए पनि यसो भेटघाट गर्ने, समस्या सारागारा अप्ठ्यारा कुरा पनि सुन्ने अवसर पनि प्राप्त भयो। किनभने अप्ठ्यारा असजिला कुराहरू हामीले एकअर्कामा सेयर गरेरै अगाडि बढ्ने हो र यो सांङ्ग बेद विद्यालय संस्कार संस्कृति भएको विद्यालय, हामी धेरै विद्यालयहरूमा जाँदाखेरि धेरै समस्याहरू हुन्छन्, धैर्य गरेर बसिरहनु भएको छ, एक शब्द नबोलिकन उहाँहरू जे होस् आफ्नो संस्कारलाई संस्कृतिलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिकामा भोलि पनि रहनुहुन्छ। यो राष्ट्रमा विशिष्ट व्यक्तित्व भएर आउने भोलिका भविष्यहरू भनेको उहाँहरू नै हो। त्यसैले हामीले सानो चिज भए पनि लगानी कसरी गर्ने भन्ने कुरालाई ध्यानमा राखेर विद्यार्थीहरूको भविष्य, विद्यालयको चाहिँ एउटा मर्यादा सान सँगसँगै अभिभावकहरूलाई पनि सानो भए पनि सहयोग सपोर्ट होस् भन्ने हिसाबले र सबै विद्यालयहरू छुट्नु हुँदैन। धार्मिक विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि हाम्रै चाहिँ नानीहरू, हाम्रै बाबुहरू हुन् र अन्य विद्यालयमा पढ्ने नानी बाबुहरू पनि हाम्रै हुन्। त्यसैले सबैका लागि सहज होस् भन्ने हिसाबले अनि विद्यालय जाँदा साना साना नानीहरूलाई वर्षै पछि कहिलेकाहीँ अब सेसन सुरु हुने बेलामा आफ्नो गच्छे अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय हरेक दुःख गरेर ज्यालादारी गरेर पनि आफ्नो गुजारा गर्ने परिवारहरूले आफ्ना नानी बाबुहरूलाई ठिक्क टाइममा ड्रेस सिलाइदिन पनि नसकिराखेको अवस्था पनि हामीले भेटेका छौँ। किनभने म पहिलो कार्यकालमा उपप्रमुखको भूमिकामा थिएँ, बिर्तामोड नगरपालिकाको उपप्रमुख भइरहँदा कतिपय ठाउँहरूमा हामी अभियानमा पनि गएका थियौँ। नानीहरू विद्यालयबाट वञ्चित भएका बच्चाहरू, विद्यालयबाट बाहिर भएका बच्चाहरूलाई खोजेर विद्यालयसम्म जाने वातावरण बनाउनका लागि पनि हामीले छलफलहरू सल्लाहहरू गरेका थियौँ। त्यो अवस्थामा पनि हामीले चाहिँ विद्यालयको ड्रेस छैन के छैन भनेर चाहिँ अभिभावकहरूले भनेको पनि हामीले कुनै कुनै टोलहरूमा भेटाएका थियौँ। त्यसैले गर्दा पनि हामीले सबै कुरालाई ध्यानमा राखेर यो पोसाक वितरण गर्ने कार्यक्रम गरेका छौँ। हेर्दा सानो थोरै भए पनि यहाँ ठुलो बजेट खर्च हुन्छ, किनभने हामीले 18वटा सामुदायिक विद्यालय र 2-3वटा चाहिँ धार्मिक विद्यालयहरूलाई पनि वितरण गर्ने गरेका छौँ। त्यसैले गर्दाखेरि आज हामी यस हाम्रो धर्म संस्कार संस्कृति छाम्ने विद्यालय सांङ्ग बेदमा आइपुगेका छौँ र यस विद्यालयमा अघि कुरा पनि आयो, त्यो कलर अलिकति फरक गरिदिनु भएछ भनेर, त्यो चाहिँ जो मान्छेले ठेक्का लिनुहुन्छ उहाँलाई नै स्वयं बोलाएर उहाँलाई हाम्रो ड्रेसको निर्णयलाई अथवा ड्रेसको कलरलाई मिसम्याच नहुने गरिकन ल्याइदिनु पर्यो भनेर हामीले यहाँ बोलाएरै कुरा गर्दाखेरि उपयुक्त हुन्छ। किनभने हामी नगरपालिकाले चाहिँ त्यो व्यवस्थापन मात्रै गरिदिने हो, त्यो कलर कस्तो के कस्तो चाहिँ यो प्राविधिकले जस्ताको तस्तै बनाइदिनु पर्यो भन्ने कुरा हजुरहरूले उहाँसँग राख्नु पर्यो। खास गरेर हामीले जस्तो भनेर बनाएको छ त्यस्तै हुन पर्यो, फरक परेर आएछ अब खैर यस्तै भए पनि प्रयोग गरौँ, आउनेदेखि जस्ताको तस्तै हुने गरी बनाइदिनु भन्ने कुरा चाहिँ उहाँसँगै राख्नुपर्छ। र त्यो कपडा भेटिएन भने पनि खोजी गरेर अब लामो समय अगाडिदेखि नै हामीले टेन्डर लगाएको समयदेखि लागेरै तपाईँ त्यो गरिदिनु पर्यो भन्नु पर्यो एउटा कुरा। र खास गरेर हामीले विकास निर्माणका कुराहरूमा पनि सांङ्ग बेद विद्यालयलाई पनि केही चाहिँ हामीले सम्बोधन गर्दै आएका छौँ। धेरै।
धेरै अब भाँडै सानो भएको हुनाले हामीले भने जति सके जति सोचे जति साथ सहयोग दिन सकिराखेका छैनौँ, तथापि पनि नछुटुन् भनेर हरेक कुरामा ध्यान पुर्याएका छौँ। गुरु यसपालि पनि हामीसँगै भ्रमण जानुभएको थियो, विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, म्यानेजमेन्टको पक्षलाई कसरी हेर्ने, चाहिँ एकाडेमिक पक्षलाई कसरी हेर्ने, ती कुराहरूको विषयमा उहाँले पनि जानकारी प्राप्त गर्नुभयो। हामीले विद्यालयलाई व्यवस्थापन सँगसँगै अघि हाम्रो चाहिँ 2 नम्बर वडा प्रमुखज्यूले भनिहाल्नुभयो सबै कुराहरू, त्यसमा चाहिँ एउटा मात्रै छुटेको छ, अभिभावक। अभिभावकको पनि चासो रहनुपर्छ। उहाँले व्यवस्थापन पक्ष, विद्यालय पक्ष सबै भन्नुभयो, अभिभावक पक्ष पनि त्यत्तिकै तदारुकता हुनुपर्छ। किन अभिभावकहरूले पनि घरबाटै चाहिँ आफ्ना बालबालिकाहरूलाई सही शिक्षा दिने, मर्यादित कुराहरू सिकाउने अनि उहाँहरूका हरेक दुःख सुखमा साथ सहयोग दिने गर्नु भएन भने कतिपय अभिभावकहरूको भूमिका चाहिँ गलत भएको कारणले बच्चाहरूले सही दिशा निर्देश गर्ने ठाउँमा पुग्न सक्नुहुन्न। त्यसको मतलब के हो भने बालबच्चाहरूलाई सही ट्र्याक दिन सकिएन भने उहाँहरू चाहिँ आफ्नो वेबाट, आफ्नो चाहिँ ट्र्याकबाट आउट भएर अन्त बाहिर पुग्न सक्ने सम्भावनाहरू छन् र धेरै त्यसरी पुगेका पनि छन् अन्य विद्यालयहरूमा। किनभने यो के भन्छ त्यो लागु पदार्थहरू सेवन गर्ने अनि चाहिँ एकदम ग्रुपिजम गरेर घर छोडेरै बाहिर सडकतिर हिँड्ने, एकअर्कामा त्यो मर्यादा त्यो संस्कार सबै बिर्सिने हो। त्यो अवस्थामा पुग्ने मुख्य कारण चाहिँ परिवारबाटै हुन्छ। त्यो खालका बच्चाहरूलाई हेर्नुहोस्, हामीले यो समातेर लगेर व्यवस्थापन गर्ने ठाउँमा पुर्याएर उहाँहरूको पनि पारिवारिक चाहिँ एउटा पारिवारिक ब्याकग्राउन्डलाई हेर्दाखेरि, पारिवारिक पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ हेला होचो गर्ने, कुटपिट गर्ने, आमा नभएका यस्तो बालबच्चाहरू चाहिँ त्यसरी गएको देख्दा हामीलाई के लाग्यो भने परिवारको स्कुलिङ अथवा परिवारको अभिभावकको चाहिँ सबैभन्दा प्रमुख हात हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर लाग्यो। किनभने त्यो बच्चाहरू बिचरा भड्किएर त्यसरी घर छोडेर हिँडेका अनि लागु पदार्थ सेवन गर्ने त्यसरी हिँड्ने त्यो अवस्था भएको देखिन्छ। त्यसैले गर्दाखेरि घर परिवारमा परिवारले पनि आफ्ना बालबालिकाहरूलाई सही ट्र्याकमा लाउने र बालबच्चाहरूले पनि गुरुले आफ्ना अभिभावकहरूले गुरुआमाहरूले भन्नुभएका कुराहरूलाई एकदमै ध्यानपूर्वक सुन्ने र कार्यान्वयन गर्ने कुरामा लाग्नुपर्छ। यति भयो भने हामीले विद्यालयलाई राम्रो बनाउन सक्छौँ। आगामी दिनहरूमा पनि चाहिँ एकदम सहकार्य गर्दै अगाडि बढाउने कुरा समेत मैले यहाँ राखेँ। हामीले विकास निर्माणका सन्दर्भमा धेरै नै कामहरू गरेका छौँ र हाम्रो सरले पनि भन्दै हुनुहुन्थ्यो, मलाई पनि के लाग्छ भने राधिका दासीज्यूले हामीले अरू विदेशमा को बाहिरको कुरा नगरौँ, सँगसँगै अरू पनि महिला दिदीबहिनीहरूले पनि चाहिँ यस क्षेत्रमा अगाडि बढ्ने कुराहरूमा धेरै नै महत्त्वपूर्ण भूमिकामै हुनुहुन्छ र त्यसैले हामीले बालिकाहरूलाई पनि इच्छुक भएका परिवारलाई।
यति यस्तो अवस्थामा त्यो गरेको थियो, त्यो हामीलाई एकदम स्मरणीय छ। त्यस पछाडि तत्कालीन मेयरले म 25% मेरो पाउने पैसा यही विद्यालयका विद्यार्थीहरूलाई म प्रत्येक महिना दिन्छु भनेर उहाँले वचनबद्धता गर्नुभएको थियो र त्यो पनि हस्तान्तरण गरेको थियो। मलाई त्यो विगत पनि याद आयो, किनभने त्यसबेला हामीलाई के हो के हो जस्तो हुन्थ्यो, तर कति गहिरेर बहुत गम्भीरताका साथ त्यो बोली आएको रहेछ। अनि यो पछाडि पनि हामी अहिले यो भवन हुने थिएन, हामी पुरै यो भवन लडिसकेको हुन्थ्यो, लड्ने स्थिति थियो, भित्रबाट पानी कुदिसकेको थियो। तत्कालीन अवस्थामा ठुलो राहत मिलेको छ, त्यो हामीले यो विद्यालय परिवारले त्यो भुल्दैन। अब भोलिका दिनहरूमा अहिले भइरहेका गतिविधि अघि नै मेयर साहबले भन्नुभयो, विकासमा धेरै फड्को मारेको बिर्तामोड नगरपालिका छ। यो भनिरहँदाखेरि विद्यालयले अपेक्षा चाहिँ गरेकै छ, यो अपेक्षा पक्कै पनि पुरा हुनेछ। मात्रै पानी चुहिने क्रमबाट हामी बच्यौँ भने पनि एउटा ठुलो उपलब्धि हुनेछ अहिले तत्कालीन अवस्थामा। अब यो पोसाक हस्तान्तरण गरिदिनको निम्ति म आजका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका प्रमुख हस्तान्तरण अनि साथै बिर्तामोड नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष किशोर पौडेलज्यूलाई यो पोसाक हस्तान्तरण गरिदिनको निम्ति अनुरोध गर्दै पोसाक लिइदिनको निम्ति विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
पोसाक वितरण र विद्यालयलाई हस्तान्तरण भइसकेको छ। अब यो कार्यक्रमका अध्यक्षज्यूलाई हाम्रो यो भवनको आवश्यक पर्ने इस्टिमेट आदरणीय नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्दछु। हाम्रो इस्टिमेट छ, आदरणीय नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु। अब हामी कार्य।
चालक भरत भट्टराईज्यू। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागोसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। यस गरिमामय विद्यार्थीहरूलाई पोसाक वितरण कार्यक्रम अन्तर्गत आयोजना गरिएको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय बिर्तामोड नगरपालिकाका नगर प्रमुख पवित्रा महतारा प्रसाईज्यू, विशिष्ट अतिथि शिक्षा शाखा प्रमुख तिलचन भण्डारीज्यू, विशिष्ट अतिथि हाम्रा आदरणीय यसै वडाका वडाध्यक्ष किशोर पौडेलजी, कार्यपालिका सदस्य, विद्यालयका प्रधानाध्यापक, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा आश्रम विवेकाश्रमका श्रद्धेय कोषाध्यक्ष जगन्नाथ भण्डारीज्यू र सदस्यज्यूहरू डिआर सिटौला, दीननाथ सिगदेल लगायत सम्पूर्ण सदस्यज्यूहरू, विद्यालयका सहायक प्रधानाध्यापक सोमनाथ गौतम लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू र सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू, नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रा प्यारा प्यारा कक्षा 4 देखि 12 कक्षासम्मका विद्यार्थीहरू, हामीले आज एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्न पायौँ, गरिरहेका छौँ। र गत वर्ष कति बेला कहाँ वितरण भयो, वितरण त भयो, विद्यार्थीले त पाए, तर यस्तो खालको कार्यक्रम गरेर वितरण गर्ने वातावरण बनेको थिएन। यो वर्षदेखि यो पहल नगरपालिकाले गरेको छ। त्यसो हुनाले यो एउटा राम्रो कुरा भयो, किनभने कुन विद्यालयमा कस्तो अवस्था रहेछ, कुन विद्यालयका विद्यार्थीहरूको कस्तो प्रवृत्ति रहेछ, त्यहाँको वातावरण कस्तो रहेछ, त्यहाँ हामीले के गर्न सकिने रहेछ, के के कुराको अभाव रहेछ भन्ने कुरा सम्बन्धित प्रमुखहरूले यो कुरा देखिरहँदा त्यसले दुईटा काम गर्ने रहेछ। एकातिर पोसाक वितरण गर्न पनि स्वयं नगर प्रमुख नै आएपछि विद्यार्थीहरूको मनमा पनि एक प्रकारको हामीले आज एउटा नगरको अभिभावकका हातबाट पायौँ, यस्तो वातावरण भयो, विद्यार्थीहरूलाई पनि एउटा हौसला हुने, हामी सञ्चालकहरूलाई पनि त्यसले एक खालको ऊर्जा थप्ने कुरा हामीले आज अनुभव गरेका छौँ। रह्यो अहिले हाम्रो शिक्षा शाखा प्रमुखज्यूले विज्ञानको चर्चा गरिरहनु भएको थियो, यो साह्रै महत्त्वपूर्ण कुरा हो।
वास्तवमा विज्ञान विषय पनि हामी एकातिर त विज्ञान पढाइरहेका पनि छौँ, किनभने यो हाम्रो जुन शिक्षा हो यो प्राविधिक शिक्षा हो। या हामीले यो कर्मकाण्डको जुन प्रवृत्ति छ, हाम्रो यहाँको जुन पढाइ छ, यो कर्मकाण्ड सँगसँगै हामीले आधुनिक शिक्षा पनि पढाएका छौँ। मात्रै हाम्रो विज्ञान विषय यहाँ छैन। त्यसमा पनि स्थानीय सरकारले विज्ञान विषयका लागि आवश्यक पर्ने सामग्री जुटाउन सकेछ भने हामी पनि त्यसको लागि तयारी छौँ भन्ने कुरा पनि म यहाँलाई समक्ष निवेदन गर्दछु, जानकारी गराउँछु। र दोस्रो कुरा रह्यो, हामीलाई हाम्रो विद्यालयलाई नमुना विद्यालय बनाउनुपर्छ। बिर्तामोड नगरपालिकाको यो हाम्रो विद्यालय एउटा यस्तो विद्यालय हो जसलाई जन्मदाखेरि पनि हाम्रै विद्यालय सम्झिनुपर्छ अनि मृत्यु कसैले गर्यो भने पनि हाम्रै विद्यालय सम्झिनुपर्छ। हामी संस्कारभित्र रहेका, हाम्रो वैदिक सनातन परम्पराभित्र रहेको हाम्रो समाज भएको हुनाले नगरपालिकाका सम्पूर्ण टिमले पनि अपनाउनु पर्ने यही, हामी ग्रामवासीले अपनाउनु पनि पर्ने यही संस्कारलाई बचाएर लिएर जाउँ, अलिकति बिउ बचाउँ भन्ने मान्यता हामीले यहाँ राखेका हौँ। र यसमा नगरको विशेष भूमिका रहेको कुरा हाम्रो भरत सरले अघि जानकारी गराउनुभयो र नगरले हिजो पनि गर्दै आयो, आज पनि गर्नेछ र भोलि पनि गरिरहनेछ। किनभने स्थानीय सरकारले गर्नुपर्छ भन्ने कुरा यसपालिको यहाँहरूको जुन शैक्षिक भ्रमणको अवलोकन भ्रमणको यात्रा थियो, त्यो यात्राका सारा अनुभव हाम्रो प्रधानाध्यापक आदरणीय छविराज रेग्मीजीले ल्याएर सबै हामीलाई एक आवृत्ति सुनाउनुभयो, शिक्षक साथीहरूसँग पनि सेयर गर्नुभयो अनि गर्न सक्ने कुरालाई फड्को मारेर लिएर जाउँ र गरौँ भन्ने ऊर्जा हामी सबैमा समितिमा पनि आएको छ, शिक्षक परिवारमा पनि आएको छ, प्रधानाध्यापकमा पनि त्यो ऊर्जा आएको छ, पक्कै पनि नगरमा पनि त्यो ऊर्जा आएको हुनुपर्छ। हाम्रो वडाध्यक्षजीले पनि त्यो ऊर्जा पक्कै बोकेर आउनुभयो। हिजो शिक्षा समितिको बैठकमा पनि यो साङ्गाबेलमा आइसिटी बोर्ड चाहिँ अनिवार्य चाहिएको छ भनेर कुरा उठाएपछि पक्कै पनि पश्चिमका विद्यालयहरूले अवलोकन भ्रमणले ऊर्जा अझै थपेछ। उहाँको मनमा पहिलेदेखि आइरहेका विषयहरू हिजो म उहाँ पुग्दाखेरि प्रस्तुत भइसकेको कुरा सुनेर मैले उहाँलाई फोन गरेर धन्यवाद ज्ञापन पनि गरेँ। त्यसो हुनाले यो हामीसँग यी कुराहरू, यी प्राविधिक पक्षका कुराहरूलाई अलिक विशेष रूपमा अलिक बढी माया गरेर नगरले शिक्षाले अलिकति हेरिदियो भने हामी अहिले यो आधुनिक शिक्षालाई पनि विशेष जोड दिएर गएर प्राच्य विज्ञान र अर्वाच्य विज्ञान दुईटैलाई जोडेर हामी अगाडि जानलाई अत्यन्तै लालायित छौँ, उत्प्रेरित छौँ। तर हामीसँग यी सबै कुराको समाधान गर्नको लागि चाहिने जुन अर्थव्यवस्था हो त्यो हामीसँग कमजोरी छ। यो विद्यालयको छानो हामीले माथि लिस्न मात्रै जोगाउने, हामीले प्रदेशसँग पैसा माग्यौँ, 25 लाखको एउटा सानो इस्टिमेट पठायौँ, 2 लाख रुपियाँ आयो। फिर्ता गरेर लानुहोस् हजुर, चाहिँदैन भन्यो एकचोटि त हजुरलाई पल्लो आएको मैले, तर अब फिर्ता लिएर जाने कुरा भएन। अनि त्यति गरेर त्यति छाइयो। अब हाम्रो आदरणीय सम्माननीय सभामुखज्यूबाट हामीले आश्वासन प्रशस्तै पायौँ। यो यसको लागि म 50 लाख रुपियाँ गुरु तपाईँलाई चाहिएको छ भन्नु, म उहाँलाई भेट्नु उहीँ अफिसमै गएँ, उहाँकै घरमा क्वार्टरमा। 50 लाख रुपियाँ तपाईँलाई जुटाउने काम म गर्छु गुरु भनेर 2 वर्ष भयो उहाँले भनेको, उहाँले सक्नु भएको छैन अहिलेसम्म। तर हाम्रो यो विद्यालय हेरेको हेरै भयो। अनि आज चाहिँ यो कार्यक्रमले एउटा कुरा के हामीलाई सहज भयो भने अब आसन्न नगरको एउटा बजेटको कार्यक्रम पनि तुरुन्तै आउने, अब नगर प्रमुखज्यूले यहाँ आएपछि हामी अहिले यसलाई उहाँलाई जम्मैतिर लगेर वरिपरि घुमाउनेछौँ, उहाँले देख्नुहुनेछ। अब मैले सबैभन्दा धेरै साङ्गवेदलाई माया गर्नुपर्ने रहेछ, किनभने भौतिक अवस्था नै कमजोरी भयो, माथिबाट पानी पर्दाखेरि विद्यार्थी तल भिज्छन्, विद्यार्थीलाई बस्ने ठाउँमा पानी हुन्छ, लिस्नामा पानी आउँछ, अनि त्यो अवस्थामा आँगन हिलो न हिलो छ, चाहिँ जुत्ता लगाएर आएका विद्यार्थीहरूको जुत्ता हिलोमा गाडिन्छ। त्यस्तो अवस्थाको विद्यालयमा तैपनि हामीले एउटा कुरा चाहिँ यहाँलाई खुसी के मान्नुपर्छ भने नगरले हामीले एससी बोर्डमा पनि, यहाँभन्दा अगाडिको एससी बोर्डमा पनि हामी जिल्ला टप भयौँ। यसपालिको कक्षा 8मा पनि हामीहरूको गुणस्तरमा हामीहरू चाहिँ चुकेनौँ। त्यसो हुनाले हामी हिलामा गाडिएर भए पनि, आगो पानी घाम पानी खपेर भए पनि शिक्षामा गर्नुपर्ने जुन हामीले गर्नुपर्ने योगदान हो, हाम्रा शिक्षकहरूले गर्नुपर्ने योगदान हो। यहाँ एउटा कुरा गौरव के गर्नुपर्छ भने यहाँ शिक्षकहरू पढाउनै आउनुहुन्छ, जागिर खान आउनुहुन्न। यो कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउँछु। अहिलेसम्मको नतिजामा हाम्रो प्रधानाचार्यजीको घर छ उहाँ जयपुरमा, उहाँ चाहिँ बिहान चाँडै आउनुहुन्छ, बेलुका 7 बजीसम्म यहाँ बस्नुहुन्छ, धेरैजसो यहीँ बसेर गर्नु हेर्नुहुन्छ। त्यसो हुनाले यो पनि मैले यहाँहरूलाई भने, यहाँका हाम्रा सम्पूर्ण शिक्षकहरू, ग्रामवासी, हाम्रो चाहिँ चुडामणि पौडेल सर हुनुहुन्छ यहाँ छिमेकी, हाम्रो पहिलाको उहाँ सहायक प्रधानाध्यापक हुन्थ्यो। उहाँ अहिले पनि बेलुका 9 बजीसम्म यहाँ आएर विद्यार्थी हेर्नुहुन्छ। हाम्रो भरत सरको घर उता परतिर छ, उहाँ पनि आएर यहाँ विद्यार्थी हेर्नुहुन्छ। नजिकै हुने गुरुहरूले रातिसम्म आएर पनि यो ड्युटी गर्नुभएको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यो संस्कृत विद्यालयलाई जगाउनुपर्छ, बचाउनुपर्छ भन्ने विषयमा यहाँहरूको पनि ध्यान आकर्षण होस्। अहिले हामीले एउटा इस्टिमेट मेयर साहबलाई निवेदन गऱ्यौँ। त्यो इस्टिमेट हामीले आजभन्दा 2 वर्ष अगाडि सायद होला, त्यहीँनिर सही पनि छ। हाम्रो राधाकृष्ण सर भएकै बेलामा हामीले त्यो इस्टिमेट गरेका थियौँ 19 लाख रुपियाँको। त्यो पनि हाम्रो अधुरै र यही छाउन र रङ लाउनका लागि। अनि अर्को एउटा इस्टिमेट हामीले गत वर्षको बजेटमा आओस् भनेर नगरपालिकासँग त्यो त छाइहालिन्छ। अब अर्को वर्ष चाहिँ कमसेकम आँगनमा पेभर्स लगाउँ अनि छात्रावासमा पनि पेभर्स लगाउँ भनेर अर्को 18 लाखको पनि एउटा इस्टिमेट गरेर वडाबाट चाहिँ सिफारिससहित पठाएको मेरो गोजीमा छ। मैले हजुरलाई त्यो पनि टक्र्याउँछु। र यसको लागि पनि निवेदन गर्नुपर्छ भने भोलि नै हामी वडाबाट सिफारिस ल्याएर नगरमा पुर्याउनेछौँ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब यसपालिको बर्खा हाम्रा विद्यार्थीहरू पक्कै पनि भिज्नुहुने छैन। विद्यार्थीलाई नभिज्ने वातावरण र यो आँगनको वातावरणलाई सुरम्य बनाएर आगामी वर्ष हजुर आउँदाखेरि फेरि तुरुन्तै हामी बोलाउँछौँ। यो उद्घाटन गर्न बोलाउन पाऊँ, चाँडोभन्दा चाँडो यो विद्यालय भवन उद्घाटन गरेका छैनौँ। र सभामुखज्यूले त्यति आश्वासन दिइरहँदा पनि ढिलो हुन्छ कि भनेर हामीले इष्टमित्र पुकार्यौँ। 5जना इष्टमित्रले एकजनाले 7 लाखका दरले दिनुभयो र हामीले 5वटा कोठा निर्माण गऱ्यौँ। हजुरलाई मैले यो पनि निवेदन गरेँ। त्यो बेलामा आश्वासन पाएका थिएन भने अरू एकजना खोज्दा त छानो छैन रहेछ, तर उहाँबाट आश्वासन पाएकाले गर्दा हामीले भएन, स्थानीय सरकारलाई पनि अवसर दिनुपर्छ भनेर हामीले प्रतीक्षा पनि गऱ्यौँ। यी दुईटै कुराबाट वञ्चित भएकोले गर्दा यी हाम्रा कार्यक्रमहरू चाहिँ छताछुल्ल भएर रहे। अब लाज हुन्छ हाम्रो प्रधान अध्यापकले यस्ता यस्ता विद्यालय रहेछन् गुरु, यसपालि त मैले सबै हेरेर आएँ, म त लाजले भुतुक्कै भएँ भन्नुभयो। अब नलजाउनुहोस्, अब मेयर साहबलाई बोलाउनुपर्छ र यी ल्याएर देखाउनुपर्छ, अब लजाउनु पर्दैन तपाईँले भनेर मैले उहाँलाई आश्वासन दिएँ। नभन्दै हिजो मेयर साहबसँग एकछिन बसेर हामीले कुरा पनि गऱ्यौँ। अब अरू चाहिँ टिम लिएर जाने चलन हुँदो रहेछ, धेरैजना गएर चाहिँ दबाब दिनुपर्छ भन्ने मान्यता हुँदो रहेछ। हाम्रो चाहिँ त्यस्तो मान्यता छैन, किनभने आवश्यक कुरा एकजनाले बुझाए पनि कुरा त्यही हो, 100जना गएर बुझाए पनि कुरा त्यही हो। त्यहाँ गएर टेबल ठोक्नुभन्दा पनि यथार्थ कुरा जानकारी गराए जस्तो पुगिहाल्यो। म वडा अध्यक्षजीलाई पनि कहिलेकाहीँ फोन गरेर यस्तो यस्तो छ है वडा अध्यक्ष भन्छु, जानु पऱ्यो भने पनि एक्लै जाने गरेको छु। उहाँलाई कहिले मैले 4-5 जना लिएर पुगेको छुइनँ अहिलेसम्म, किनभने यथार्थ कुरा एकजनाले भने पुगिहाल्छ। र यो कुरा अब सबै जानकारी भएको छ। अब यो बजेटमा हाम्रो यो विद्यालयको रूपरेखा राम्ररी फेरियोस्, यही कामनाका साथ अब मैले भन्नुपर्ने विषयहरू यिनै हुन्। अब शिक्षा शाखा प्रमुख भएको हुनाले मैले आइसिटी बोर्डको कुरा पनि हजुरसँग निवेदन गरेँ, हजुरले त्यही मेयर साहबसँग निवेदन गर्ने विषयहरू हुन्। हजुरसँग मैले यो सम्पूर्ण यहाँका गतिविधिको बारेमा व्यवस्था गरेँ। अर्को कुरा हजुरलाई के जानकारी गराउँ भने यहाँ एकजना अभिभावक यहाँ अहिले फोटो खिचिरहनु भएको छ हाम्रो खतिवडा, के नाम भन्नुभयो?
डोमनाथ खतिवडा।
टोमनाथ खतिवडा। उहाँ चाहिँ टाढाबाट छोरो लिएर आएर यहाँ डेरा गरेर बस्नुहुन्छ। अहिले हामीले उहाँलाई यहीँ आश्रय दिएका छौँ, यहाँ आश्रमभित्रै बसेर छोरो पढाउँदै हुनुहुन्छ। अर्को एकजना अहिले यहाँ निस्केर जानुभयो, गौ सेवा गर्नुहुन्छ र आफ्ना 3टा नाति यहाँ पढाउनुहुन्छ। अर्को एकजना काठमाडौँबाट आउनुभएको छ, बिचरा एकजना महिला मात्रै हुनुहुन्छ, मन्दिर डेरा गरेर बसेर छोरो पढाउँदै हुनुहुन्छ। पक्कै पनि यो चिजको आवश्यकता छ। यति लोकप्रिय छ यो विद्या। अहिले हामीहरूलाई यो सुविधा अलिकति हामीले पाउने मात्रै हो भने, अलिकति नगरले हैमा हैस्टे मात्रै गरिदिने हो भने हामीहरूको एक वर्षमा 500 विद्यार्थी हामी आगो बनाउँछौँ। यो कुरा हामी अहिले भन्छौँ, किनभने हामीले जम्मै फिर्ता गर्नुपर्छ विद्यार्थीहरू यहाँ, किनभने आश्रमसँग कोष सानो छ। अघि डिआर सरले भनिदिनु भयो यो पुल लगाएको हामीले, किनभने नगरमा यस्तो खबर पुगेको छ, नगरमा मात्रै होइन, माथि सभामुखका घरमा पनि यही कुरा पुगेछ, त्यो आश्रममा त पैसै पैसा छ, त्यहाँ पैसा दिनै पर्दैन भनेर हजुरहरूको कानमा पनि त्यो कुरा पुगेका छन्। तर हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने आश्रममा हामीले अलिकति कोष राखेका छौँ, त्यो अन्नक्षेत्र अक्षय कोष भनेर राखेका छौँ। त्यो अन्नक्षेत्र अक्षय कोषमा राखेको पैसा अब गत वर्षसम्म त हामीलाई 11% जति ब्याज आउँदै थियो, अहिले 4% ब्याजमा 1 करोड रुपियाँले कति पैसा हुन्छ होला अब हामी विचार गरौँ। 1 करोड रुपियाँको 4 लाख रुपियाँ हुन्छ एक वर्षमा। 200 जना आवासीय विद्यार्थीलाई भोजन गराउँदा बिहान कति चाहिन्छ होला सागसब्जी, बेलुका कति चाहिन्छ होला। मासिक 1 लाख रुपियाँ हामी खर्च गरेर यी विद्यार्थीहरूलाई भोजन गराउँदैछौँ चामलदेखि बाहेक। अनि त्यति मात्रै होइन, नगरपालिकाले अहिले हामीलाई कक्षा 4 र 5 का लागि का विद्यार्थीको टाउको गनेर रु 15 का दरले पैसा दिएको छ खाजाको लागि। हामीले त्यो खाजा आश्रमले चाहिँ यी सम्पूर्ण विद्यार्थीहरूलाई त्यो खाजामा अरू आश्रमले थपेर, को हाम्रो यहाँ व्यवस्थापक जो हुनुहुन्छ, आश्रम व्यवस्थापक छविलाल नेपाली भाइ यस्तै थिए म अघि, उहाँ जजमानसँग बिर्तामोडमा गएर कोहीसँग चना कोहीसँग भुजिया मागेका भरमा हामी अहिले यी सम्पूर्ण विद्यार्थीलाई खाजा खुवाउँदैछौँ हजुरहरूले दिनुभएकोमा थपेर। तर हामीले कसैलाई पनि भेदभाव गरेनौँ, अघि भेद गर्नु हुँदैन भन्दै हुन्थ्यो हाम्रो वडा अध्यक्षज्यू। हामीले सबैले खाउँ, थोर थोरै बरु खाउँ भनेर, र पनि खाजा जति दिनुपर्ने हो त्यो खाजा हामी चना चिउरा आदि इत्यादि दिएर खुवाउँदैछौँ। यसमा पनि कतैबाट थप गर्ने वातावरण बन्छ भने, गुरुकुललाई माया गर्न सकिन्छ भने, कसैलाई भनिदिँदा हुन्छ भने पनि हजुरहरूको त्यो वागदानले पनि साह्रै ठुलो टेवा र सेवा पुग्नेछ। र आश्रममा गर्ने सेवै यस्तै खालका हुन्। र यो चिज भनेको जुन हामीले अहिलेसम्म संरक्षण गरेर लिएर हिँड्दैछौँ, यहाँहरू सबैको पहल कदमी भयो भने यो संरक्षणले हामीलाई भोलिको पनि दिन उज्यालो बनाउनेछ। र आज यो यत्रो यस्तो महत्त्वपूर्ण समय दिएर, धेरै व्यस्तको समय यो अहिले, किनभने अहिले तुरन्तै अर्को विशिष्ट कार्यक्रम आउँदै गरेको बेलामा यत्रो 2 घन्टाको समय निकाल्नु भनेको कुरा मेयर साहबको लागि ठुलो महत्त्वपूर्ण थियो। र पनि समय निकालेर साङ्गवेदमा नपुगेको धेरै भयो, किनभने यही मन्दिरमा फलफुल चढाएर आशीर्वाद मागेर म मेयर भएको भनेर त उहाँ बारम्बार भनिरहनु भएको छ। हामीलाई पनि विश्वास छ उहाँले मेयर हुनका लागि पहिला आशीर्वाद दिन आएको आश्रम हो यो। अब यो आश्रमलाई हजुरले झराझुट्ट बनाएर, गहना लगाएको बनाएर, चिटिक्क परेको बनाएर अर्को पालि पनि हामीले सिन्दुर अबिर गर्न पाऊँ, यिनै भावनाका साथ म आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको छ र अब यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै सम्पूर्ण विद्यार्थीहरूको पनि खाजाको बेला भएको छ, शिक्षक साथीहरूको पनि खाजाको बेला भएको छ। हामी त्यो पनि अलिअलि अलिअलि शिक्षक पनि मिलेर बाँडेरै खाँदैछौँ। यहाँ हामी पनि कहिलेकाहीँ आयौँ भने 12 बजेको फलार बाँडेरै खान्छौँ, त्यहीँ बसेर पनि खान्छौँ। त्यसो हुनाले कहिलेकाहीँ यहाँहरू पनि त्यो बेला पऱ्यो भने हामी खुवाउँछौँ। र यिनै भावनाका साथ यो कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। श्री हरि।